दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। एकपछि अर्को विवादमा कुलमान घिसिङ नागरिक सरकारमा रहेर पार्टी गठनदेखि सर्वोच्च अदालतको झड्कासम्म नेकपा एमालेको महाधिवेशन बिथुल्ने नियतसहित कुलमान घिसिङले नागढुङ्गाको बाटो बन्द गरेको महेश बस्नेतको आरोप। प्रधानमन्त्रीसँगको भेटपछि दुर्गा प्रसाई माग पूरा नभए निर्वाचन हुन कुनै हालतमा नदिने चेतावनी। फागुन 20 सम्म 18 वर्ष पुगेकाहरूले मतदान गर्न पाउनेछन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा काङ्ग्रेसको माग, सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाइयोस्। देश चलाउन पाएर पनि कायापलट गर्न नसके नागरिकता त्यागेर शरणार्थी बन्ने हर्क साम्पाङको दावी। ओलीलाई अतिवादको संज्ञा दिँदै ईश्वर पोखरेल आक्रोशित। अतिवाद स्थिरता होइन, पतनको सुरुवात होस्, हेक्का रहोस्। जेनजी प्रदर्शनमा अत्याधिक बल परेको एसएनएसटीको निष्कर्ष, यसबारेमा पनि जानकारी। रवि लामिछाने कुलमान घिसिङ बालेन शाहबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द, पछिल्लो समयमा हर्क साम्पाङ एकपछि अर्को आक्रामक रूपमा प्रस्तुत भइराखेका छन् र उनले देश चलाउन नसके शरणार्थी बन्ने समेत दावी गर्दै आइरहेका छन्। श्रम संस्कृति पार्टीका सभापति एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेतृत्व परिवर्तन नगरेसम्म देशलाई अगाडि बढाउन नसकिने दावी गरेका छन्। सोमबार काठमाडौँको सिफलमा पार्टीले आयोजना गरेको कार्यक्रममा साम्पाङले स्पष्ट भिजन नभएका नेताहरूले पटक पटक देशको नेतृत्व गरेका कारण मुलुक अगाडि बढ्न नसकेको भन्दै देशलाई अगाडि बढाउन स्पष्ट भिजन सहितको नेतृत्व आवश्यक पर्ने बताएका छन्। देशलाई कस्तो नेतृत्व दिनुपर्छ भन्ने विषयमा गहन बहस गर्नुपर्ने अवस्था देखिएको उनले बताएका छन्। साम्पाङले देश बनाउनु भन्दा आफ्नै घर बनाउन केन्द्रित भएका नेताहरूले स्वार्थका कारण असमान सन्धि सम्झौता गरेको आरोप समेत लगाएका छन्। उनले श्रम संस्कृति पार्टीले देशका युवाहरूलाई देशमा नै परिचालन गरेर विकास गर्ने नीति लिएको स्पष्ट धारणा राखेका छन्। साथै साम्पाङले श्रम संस्कृति पार्टीले बहुमत प्राप्त गरेर देश चलाउन पाएको अवस्थामा 5 वर्षभित्र कायापलट गर्न नसके नागरिकता त्यागेर शरणार्थी हुने घोषणा गरेका छन्। उनले भ्रष्टाचार गर्ने नियतका साथ कोही पार्टीमा आएको भए तत्काल छान्न चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हितदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न सर्वोच्च अदालतले परमादेश दिएपछि कुलमान घिसिङलाई झड्का लागेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डा नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गर्न परमादेश दिएको हो। सोमबार अदालतले शाक्यलाई पुनर्बहालीको आदेश दिएसँगै ऊर्जामन्त्री कुलमान घिसिङलाई धक्का लागेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जामन्त्री समेत रहेका कुलमान घिसिङको टसलपछि शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गरिएको थियो। सर्वोच्चको परामर्शले निर्णय उल्टाइदिएपछि घिसिङमाथि नैतिक प्रश्न उठेको छ। यसले आफूहरूको टसलका कारण शाक्यलाई पदबाट हटाएको चर्चा यति बेला निकै चलेको थियो। यसअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारले आफूलाई हटाएर शाक्यलाई नियुक्ति गरेको तुस राखेर घिसिङले उनलाई पदमुक्त गरेको आरोप समेत लाग्ने गरेको थियो। चुनावी नागरिक सरकारमा रहेर आफ्नै सक्रियतामा उज्यालो नेपाल नामक पार्टी गठन गरेर आलोचना खेपिरहेका घिसिङलाई सर्वोच्चको परमादेशले अर्को झड्का दिएको छ। यसअघि भारतसँग 43 करोड रुपियाँ बराबर नोक्सान हुने गरी विद्युत खरिद प्रक्रिया बिक्री सम्झौता गरेको भन्दै उनीमाथि दबाव समेत परेको थियो र विभिन्न आरोप समेत लागिरहेका थिए। साथै यता भने नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो महाधिवेशन बिथुल्न भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले नागढुङ्गाको बाटो बन्द गरेको आरोप लगाएका छन्। सरकारले यही मङ्सिर 24 गतेदेखि पुस गतेसम्म गजुरी खण्डको साँगुरो र जोखिमपूर्ण रहेको पोखरे भिर क्षेत्रमा सडक चौडा गर्ने बहानामा नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा मङ्सिर 24 गते बुधबारदेखि पुस 1 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म यातायात बन्द गराउने सरकारी निर्णय पूर्ण रूपमा गलत उद्देश्य प्रेरित रहेको बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेको मङ्सिर 27 देखि 29 गतेसम्म महाधिवेशन बिथुल्ने नियतसहित सरकार र कुलमान घिसिङले गरेको यो कदम गलत मात्र नभई प्रतिशोधको राजनीति भएको समेत बस्नेतले आरोप लगाएका छन्। तत्कालीन निर्माण निर्णय फिर्ता गरेर पहिलो हप्तादेखि कायम गर्नु सरकार र कुलमान घिसिङको लागि दुवैको लागि हित हुने उनले चेतावनी दिएका छन्। अन्यथा ठूलो परिणाम भोग्न सक्ने उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई अस्वीकार गरेका बेला उनलाई बयानमा ल्याउनका लागि समय थप गर्ने तयारी भइराखेको छ। जेनजी आन्दोलन भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले उच्च पदस्थ व्यक्तिको बयान सुरु गरेको छैन। त्यसकारण उनीहरूसहित ओलीको समेत बयान गराउन आयोगको समय थप गर्न लागि हो। नेकपा एमाले महाधिवेशन लगायत ओलीको व्यस्ततालाई ध्यानमा राखी आयोगले बयानको प्रचार गरेको छैन। आयोगका एक अधिकारीका अनुसार आयोगको म्याद पुस 9 गते सकिनेछ। सरकारले विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन गरेको थियो। सो आयोगलाई 3 महिनाको समय सीमा दिएको थियो। राजनीतिक व्यक्तिहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानमा ल्याउने दायित्व मात्र नभई दबाव पनि आयोगमाथि परेको छ। पूर्व गृहमन्त्री रमेश लेखकले भने आयोगले बोलाए बयान दिन जाने बताइसकेका छन्। आयोगका प्रवक्ता समेत रहेका विज्ञान राज शर्माले आयोगले काम समयमा रोक्ने दावी गरेका छन्। सकेसम्म हामी समयमा काम गर्छौँ, बयान पनि लिने र प्रतिवेदन पनि तयार पार्ने काम भइराखेको छ। अझै समय बाँकी छ। आयोगले उच्च पदस्थको बयान लिने तयारी गरेको छ। फिल्डमा खटिएका तथा अन्य निजामती कर्मचारीहरू तत्कालीन जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल तथा प्रहरीका एआईजी र डीआईजीहरूको बयान भइसकेको छ। त्यस्तै पूर्व मुख्य सचिव एकनारायण अर्यालले पनि बयान दिइसकेका छन् भने गृह सचिव गोकर्णमणि दवाडीको बयान लिन अझै बाँकी छ। अहिले सबैको चासो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानमा ल्याउँछन् कि ल्याउँदैनन् भन्ने चासोको विषय बनेको छ। आयोगका एक अधिकारीका अनुसार मुख्य गरी आयोगले काठमाडौँका प्रज्ञ रिजालको बयानलाई लामो समय लगाएको थियो। भदौ 23मा जेनजी आन्दोलनकारीमाथि बल प्रयोगमा मुख्य भूमिका भएकाले उनको बयान लामो हुन गएको आयोग स्रोतले दावी गरेको छ। आयोगका अनुसार तत्कालीन एआईजी र आईजीपीसँग पनि बयान लिएको छ। फिल्डमा खटिएका र आयोगले सोधपुछ गर्नुपर्नेहरूसँग बयानको काम तीव्र रूपमा भइराखेको छ। तत्कालीन सरकारमा रहेका मन्त्रीहरूलाई पनि बयानका लागि चाँडै पत्रचार गर्ने शर्माले बताए। नेपाली सेनाले आयोगलाई विवरण दिन अस्वीकार गरेको छ भने तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले पनि विवरण दिने क्रममा नेपाल प्रहरी संगठन नै फिल्डमा खटिएको भन्दै प्रहरीको मनोबल खस्काउने काम नगर्न आग्रह गरेका छन्। जेनजी आन्दोलनमा भदौ 23मा भएको दमन तथा 24 गतेको लुटपाट, तोडफोड र आगजनीका छानबिन गर्न गठित कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। रिट निवेदनका सम्बन्धमा अन्तरिम आदेश नआएपछि पूर्ण इजलासमा पठाउने आदेश भएको छ। अधिवक्ता विपिन ढकालले जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष कार्कीले नियुक्ति हुनु अघि नै कसलाई कस्तो कारवाही गर्ने भन्ने धारणा राखेको र आयोगका नियुक्तिपछि पूर्वधारणा अनुसार कार्यान्वयन थालेको भन्दै आयोगको वैधानिकतामा प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। यही कार्तिक 11मा दायर गरेको रिटमा कार्तिक 12 गते प्रारम्भिक सुनाइ गर्दै न्यायाधीश निरपोध्वज निरुलाको इजलासले अन्तरिम आदेश छलफलका लागि भोलिपल्ट अर्को पेशी तोकेका थिए। भोलिपल्ट कार्तिक 13 गते न्यायाधीश दय हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै अन्तिम आदेशमा ठहरिए बमोजिम हुने गरी संयुक्त इजलासले मुद्दामा उठाएका विषय गम्भीर प्रकृतिका रहेको भन्दै यसलाई ठूलो इजलासबाट निर्णय लिनु उपयुक्त हुने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। यो विषय अहिले पनि विचाराधीन अवस्थामा छ। ओलीले पनि अध्यक्ष कार्कीको नेतृत्वमा आपत्ति जनाउँदै बयान दिन जान अस्वीकार गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरिएको छ। प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि सबैभन्दा ठूलो दलको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरिनु संवैधानिक अनिवार्यता भएको जिकिर गरिएको छ। नेपाली काङ्ग्रेसले त्यसो नगरी संसदको सदस्य समेत नभएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरिनु संविधान विपरीत भएको दावी गरेको छ। आइतबार दर्ता भएको रिट निवेदनमा विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सचेतक सुशीला थिङ र केही अन्य सांसदका तर्फबाट वारिस श्रवण कुमार श्रेष्ठले माग दावी पेश गरेका छन्। रिटमा नेपालको संविधानको धारा 76 मा भएको सरकार गठन सम्बन्धी व्यवस्थालाई व्याख्या गरिएको छ। रिटमा भनिएको छ, नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। यसबाहेक कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्य मात्र प्रधानमन्त्रीमा नियुक्ति हुन सक्ने बाध्यात्मक व्यवस्था रहेको रिटमा जिकिर गरिएको छ। उल्लेखित दुवै उपधारा बमोजिम सरकार गठन हुन नसकेको अवस्थामा उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेता अर्थात् प्रतिनिधि सभा सदस्य रहेको व्यक्ति मात्रै प्रधानमन्त्रीमा नियुक्ति हुन सक्ने संविधान व्यवस्था रहेको काङ्ग्रेसले दावी गरेको छ।